नाच्नु पर्यो अब। भएन। बेबी नो है, नो है, त्यो नल्याऊ है, नल्याऊ है।
यसले सुरु गरिहाल्यो।
त्यो नल्याऊ है बाबु, नल्याऊ है। ल साथीहरू, यो चाहिँ हाम्रो घरबाट देखिने यति बेलाको भ्यू हो, बिहानको भ्यू त के भन्नु, पुरै बादल लागेको छ। ए ओ साग। गुड मर्निङ साथीहरू, आज चाहिँ म मुख पनि धोएको छैन क्या, माइती घरबाट हो ल भिडियो बनाइरहेको छु। अनि यस्तो छ हाम्रो चाहिँ यहाँको यति बेलाको मौसम, पुरै पानी परेर धुम्मिएको छ। मेरो पुत्र पनि मैसँग आउनु भएको छ। यस्तो छ ल सबै है। अनि यस्तो रहेछ होइन हाम्रो चाहिँ आज पुरै धुम्मिएको छ, लेकमा पर्छ नि त हाम्रो चाहिँ। अनि अम्बाहरू पाकेर लटरम्मै भइरहेछ हाम्रोमा।
अम्बा पाकेछ।
यस्तो छ। अनि हाम्रो चाहिँ यता यस्तो कागको घर हुन्छ हाम्रो चाहिँ साथीहरू, घर छ। गदावरी फुल्न लागेछ यतातिर हाम्रो साथीहरू, मखमली फुलिसकेछ, यस्तो छ फुलहरू। पुरा हिले दशै ल साथीहरू, हाम्रो चाहिँ पुरा हिले दशै भइरहेको छ। यहाँ हेर्नु न, कस्तो पानी परिरहेछ है। अछु जाडो जाडो छ हौ साथीहरू, जाडो। घरबाट भिडियो बनाएको, मुख पनि धोएको छैन क्या। अनि है यस्तो छ है, वरिपरि भनेर देखाउनु लाग्यो। पानी परेर साथीहरू यस्तो छ ल, रमाइलो छ तर सबै यो देखिएन क्या, के भन्छ यो तुवालो होइन, कुहिरोले सबै ढाकेर। बिजोग रमाइलो देखायो ल, बिजोग रमाइलो, कुहिरोले ढाकेर कहीँ केही देखाउन पाइएन ल। पुरै हिलो छ साथीहरू है। भर्खर अलिअलि मुख धोएर हिँडेको मेरो छोरीसँग। हामी चाहिँ बुढा माउली घर जाँदैछौँ ल साथीहरू। पुरै हिलो छ, कस्तो हिले दशै भएको क्या योपालि त। छु जाडो पनि छ है, ज्याकेट पनि लिएर आएको छुइनँ मैले। अनि यसरी छाता ओढेर नानी भुइँमा हेर्नु है, रोडमा छाता बोकेर हिँड्नु परेको छ। यत्रो धेरै हेर्नु न साथीहरू, पानी परेर ओ my God, यस्तो देखिएको छ क्या हाम्रोमा। ब्याक क्यामेरा यस्तो छ क्या हाम्रोमा चाहिँ है साथीहरू। यहाँ चाहिँ यस्तो कुहिरो लाग्छ है। ऊ त्यो देखिने चाहिँ भुम्जु डाँडा हो है, भुम्जु थुम्का। राम्रोसँग देखाउनु नि पाइएन। त्यो चाहिँ मेरो दिदीको घर हो। यो पालि पनि म फेरि भुम्जु जान सकिरहेको छैन, मेरो चाहिँ सानो बच्चा छ होइन। सो अब त्यहाँ रोड पुग्दैछ क्या, अनि त्यसपछि चाहिँ जाने हो साथीहरू। हिलो छ यो पालिको चाहिँ बाटो अप्ठ्यारो। यस्तो छ हाम्रो गाउँ चाहिँ ल साथीहरू। मेरो गाउँ चाहिँ म जहाँ हुर्केँ, मेरो गाउँ चाहिँ यस्तो छ साथीहरू। हाम्रोमा चाहिँ रोड भर्खर यस्तो मात्रै आइपुगेको छ। अब यो रोड चाहिँ कालोपत्रे हुँदैछ छिटै, आधीसम्म चाहिँ आइसकेको छ साथीहरू। लु अब यसरी छोरीसँग हिँडेको मेरो बुढा माउली घर साथीहरू। अब घर जानुपर्ने छ कि छिट्टै, हाम्रो घर पनि लक गरेर आएको छौँ नि त। सो हिजो चाहिँ म माइत घर आइसकेको थिएँ, तर हजुरहरूलाई देखाउन पाइनँ। अनि राति आइपुगेको के, 6 बजीतिर हिँडेको, अनि होइन 5:30तिर हिँडेको होला। हामी त 8 बजी आइपुगेका थियौँ माइती घरमा साथीहरू है। अनि तर यस्तो रमाइलो ठाउँमा छ ल हाम्रो माइती घर चाहिँ। हुन त आफ्नो माइती घर जसरी पनि राम्रो नै लाग्छ होइन, आफू जन्मेको हुर्केको ठाउँ, र पनि अरूको लागि पनि रमणीय छ साथीहरू। हेर्नुहोला, भिडियोबाट भए पनि मेरो गाउँ भिजिट गर्नुहोला साथीहरू। छाताले गर्दा देखाउन सकिरहेको छैन, पानी परिरहेछ नि त। हिले दशै साथीहरू, my God.
माइतीघरतिर पुरै पानीले हेर्नुहोस् है, नानीसँग गफ गर्दै चाहिँ हिँडेका छौँ, तर के होला भन्ने डर छ क्या, धेरै पानी पऱ्यो नि त। यसरी थोरै हिँडेपछि पुगिन्छ है। हामी चाहिँ गइरहेछौँ। अब यहाँबाट फेरि फुपूको घरमा जानु छ। अनि आज नै घर फर्किने, चाँडो चाँडो गइरहेछौँ साथीहरू। हिलो बाटोमा अबुई पानी परेर हैरान भएको छ। हेर्नु न, यस्तो छ बाटो है, हिँडिरहेछौँ क्या हामी चाहिँ। आज चाँडै फर्किनु छ साथीहरू।
अहिले चाहिँ बिहान बिहानै छ नि त, तर पानी परिरहेछ हिजो बेलुका नैदेखि। अब के हुने हो थाहा छैन क्या, एकदमै डर छ नि त यतातिर त, डर लागिरहेछ कि। नयाँ नयाँ ट्र्याक खोलेको बाटोहरू छ होइन।
यहाँ चाहिँ मेरो काका बुवा हुनुहुन्छ साथीहरू। यति मेहनत गर्नुभएको छ कि हामीलाई सुक्खा रोटी खुवाउनुहुन्छ अरे। छोरी माइती घर आएको
सन्जल पानुनियाम
पामा पाउँछु उमा सबै के अरे मासु भात खाँदा खाँदा हैरान भयो भनेर यी दुःख गर्नुभएको छ। हाम्रो दिदीले पुरै यहाँ के के बनाइराख्नु भएको छ साथीहरू। म चाहिँ बुढा माउली घरमा छु। अघि भर्खर भनेको थिएँ मेरो छोरीसँग आएको। बाहिर चाहिँ यो 18 गतेको दृश्य हो साथीहरू, पानी परेर यस्तो छ। अनि यो चाहिँ हाम्रो हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 2 को वडा भवन पनि हो। म चाहिँ एकछिन त्यहाँ नजिकै गएर देखाउँछु ल। आज चाहिँ 18 गते साथीहरू, पानी एकदमै धेरै पर्ने पूर्वानुमान गरिएको छ। मास्रे मास्रे हिँड्नु है नानी। कार्यालयको लागि चाहिँ जग्गा दान गर्नुहुने दाता हाम्रो कान्छा काकाको घर चाहिँ यहाँ छ है। अनि त्यसपछि यसरी जाने हो वडा कार्यालय चाहिँ साथीहरू। पानी परिरहेछ र पनि टाइम छैन नि त, म त्यही भएर यसरी देखाउनेवाला छु साथीहरू ओह्रालोमा। ल छु जाडो पनि छ है। हाम्रो चाहिँ हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 2 को वडा कार्यालयमा हामी जाँदैछौँ साथीहरू। एक तले भवन यहाँ रहेको छ। नानी अहिले के छ, यहीँबाट सुरु गरेको हो?
हजुर।
वडाको के छ सबै प्रशासनिक कार्य यहीँबाट भइरहेछ?
हजुर।
हो?
हजुर।
कहिलेदेखि सुरु भएको?
अस्ति नै नि।
ए ल, नानीलाई धेरै त जानकारी छैन। यहीँबाट चाहिँ प्रशासनिक काम चाहिँ सुरु भइसकेको छ। आउनु नानी तलतिर। यसरी यो प्राङ्गणमा चाहिँ हामी जाँदैछौँ साथीहरू है। चाहिँ ल नेपालको झन्डा छ यहाँ। अनि यो वडा कार्यालय माथि जानु नानी भिज्छ। ल यसरी म चाहिँ आज यहाँ आइपुगेको छु साथीहरू है, आफ्नै गाउँठाउँ। अनि आज चाहिँ यो कार्यालयमा आउन म सफल भएको छु साथीहरू। यस्तो देखिएको छ वरिपरिको दृश्य चाहिँ। म चाहिँ यही ठाउँमा हुर्किएर जन्मेर हुर्किएको भएकोले पनि यो ठाउँसँग मेरो अपनत्व हुने त भइ नै हाल्यो। सो अब यो कार्यालय अहिले चाहिँ दसैँको बिदाले गर्दा बन्द छ होइन। म चाहिँ यसरी देखाउन गइरहेको छु साथीहरू। ए नानी छाता ओर्ल्यो झऱ्यो ल। अब कार्यालयहरू चाहिँ बन्द छ, अब यहाँभित्र चाहिँ हामी जान सकेनौँ होइन। यस्तो छ यहाँको चाहिँ प्रिमिसेस यस्तो रहेछ साथीहरू। म चाहिँ वडा कार्यालय देखाउँदैछु। यो बन्द छ। यो कसको कार्यकक्ष थाहा छ नानीलाई? यहाँ को बस्नुहुन्छ? यहाँ को बस्नुहुन्छ? यो चाहिँ सचिवको कार्यकक्ष भन्ने बुझियो। अनि त्यसपछि बन्द छ है। मैले चाहिँ अब यस्तो प्रशासनिक भवनहरूको चाहिँ भिडियो गर्दाखेरि चाहिँ एउटा पर्मिसन लिनुपर्ने हुन्छ, तर भित्रको मैले केही देखाएको छैन नि त, बाहिरको मात्रै हो। सो मैले यो भिडियो चाहिँ बिदाको समयमा आएर बनाइरहेको छु साथीहरू। आफ्नो गाउँठाउँ भएकोले मलाई चाहिँ हुन्छ नि त एकदमै यो ठाउँ, यो गाउँ, यो ठाउँ, यो परिवेशसँग म जोडिएको कारणले, मेरो अपनत्व रहेको कारणले यो भिडियो बनाउन चाहेँ, हजुरहरूसँग नि सेयर गरेँ। यस्तो पानी परिरहेछ साथीहरू, यस्तो झरी परिरहेछ है, एकदम झरीवाला दशै भइरहेछ। म चाहिँ माइत आएको है साथीहरू, नानीसँगै आइपुगेको छु म चाहिँ है। यसरी आएको छौँ हामी दुईजना साथीहरू यहाँ। ल साथीहरू, फाइनल्ली हामी चाहिँ वडा कार्यालयको भवन भिजिट गरेर यसरी हामी फर्किसकेका छौँ। पानी छ है, घरभन्दा पारी चाहिँ यस्तो रमाइलो दृश्य देखिरहेछ साथीहरू। हामी चाहिँ फर्किसक्यौँ फाइनल्ली है। अब हेर्नु न, हिले दशै भएको छ कि नानी, तिमी नै ओढ छाता, तिमी ओढ बिचमा अनि भइहाल्छ। छाता ओढेर सानो नानी चाहिँ मामुको घरमा छौँ। खै नानीहरू मोबाइल हेर्ने हो र? लु यहाँ मेरो बुहारी हुनुहुन्छ, मेरो पुसै हजुर हुनुहुन्छ यहाँ, मेरो एक्लो पुसै हो उहाँ चाहिँ। अनि यो मेरो भदै, मेरो मामुनी आउँदै हुनुहुन्छ, मेरो नातिनीहरू ल पुरै सुतिराख्नु भएको छ। रमाइलो छ हाम्रो त गाउँ। हाम्रो चाहिँ पानी परेर एकछिनै पुकुले हैरान भएको छ। कोदोहरू यसरी फुलेको छ साथीहरू, हरियाली छ है। अनि यहाँ मेरो
मेरो पापा आउँदै हुनुहुन्छ। पापा भुइँ कोकटै।
ए हामीलाई
पापा भुइँ कोकट।
मामा इल्माको घरदेखि आउँदैछौँ, रक्सी खाएर जाँड खाएर माथि राखेका छौँ।
छैन पापा, छैन।
अनि यता हेर, सबैले यहाँ माया गर।
छैन। ल हामी चाहिँ आउनु पुकुलु छिटो। यसरी आइरहेछौँ साथीहरू। ल हाम्रो घर यहाँ यसरी आएको।
ल
ल हामी चाहिँ साथीहरू पुरै पानी पऱ्यो, हैरान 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 छ।
ज्योति, ज्योति भाइलाई लिएर आउँछ ल।
ल ससुराली जाँदै हुनुहुन्छ र ज्वाइँ चाहिँ यो हालतमा। अँ दाजु, अँ ल पानी परिसकेपछिको दृश्य चाहिँ यस्तो छ है साथी, हाम्रो घरबाट देखिएको चाहिँ भिडियो पासै हाल्छ नि हामी।
हुन्दै मरा भिडियो बारी अब सुर्दा चाहिँ अब
मरिलानु के छ र?
हल्का कुरा के बुवालाई चाहिँ झोला बोकाएर अनि पुरै भिडियो गरिरहेको छु साथीहरू।
यसरी फर्किँदै माइती घरबाट साथीहरू। ल ल ल पापा याम भाइ चाहिँ जाऊ बच्चामै
जाऊ चाहिँ आम हम्बा यम हो।
याम अँ
यी बाल्चौडा हम ये जाऊ यमे
पापा अँ
सामान्य आपो यही बा
आबा ट्यापी पापा छेउ आबी नै। यस्तो पहाड खुलेको छ ल पानी परेपछि साथीहरू। अब चाहिँ हामी यहाँबाट हिँड्दै जानुपर्ने छ। बिजोक भएर हाम्रो अटो पनि यतै रुकेको छ।
त्यो त हाम्रै हिमाल भयो।
यो चाहिँ हाम्रो जावा अनि महाभारत यस्तो रमाइलो रान्छ त्यो याम जाओ इलो ऊ हम पेट चाहिँ उहाँतिर खेती भएको छ क्या पपडाम्बी।
ए जाऊ यम से रान्छ ठाउँ रे इलु अब मे यही भाइ रान्छ रे। हम त बाल्चो भयो आम आलङ खोरो लम्दियो चाहिँ अप्ठ्यारो रहेछ।
अँ कम्ती
ए जाऊ हम सेमजम ठाउँ रहेछ नि।
कम्ती राइसी रहेछ। ओहो अनुङ क्यामेरा कल रान्छ रे पापा फेरि।
ओहो ओ
यो टोली है हामी चाहिँ। ल माइती घरको झार जङ्गल पनि त देखाउनु पऱ्यो नि साथीहरू। मेरो साथीहरू चाहिँ चाउचाउमा छन् ल आज। यसरी बहुत खुसी लागिरहेछ, पानी परेर दुःख लाग्यो हिजो है। मेरो पुत्रलाई नि देखाइदेऊ न, जाडो छ नि त मामा घरतिर। खै हेर यता ल। ए जङ्गलतिर ल साथीहरू, जङ्गलतिर माइती घरको जङ्गलतिर क्या। ल सान्मीको के खानुभएको? बिस्कुट कसले दिनुभएको? माम जेठी रहरे ल।
नानी बिजु कहाँ गयो?
वा खुलेको हिमाल साथीहरू, यस्तो रमाइलो ठाउँमा छ है साथीहरू हाम्रो गाउँघर चाहिँ।
कसले बोक्यो?
प्राथमिक विद्यालयमा है साथीहरू हामी चाहिँ यसरी अझै हिँडेर आइरहेछौँ क्या नि, त्यही भएर यसरी हिँडेर आउने अवसर मिल्यो भनौँ न। हाम्रो गाडी चाहिँ माथि नै पहिरोले गर्दा फस्यो होइन हिजो नै, अनि हामी चाहिँ हिँडेर आइरहेछौँ ल साथीहरू। आज यस्तो छ अवस्था। ल पुरै माइती घरबाट फर्केको अवस्था है साथीहरू।
अटोको चिन्ता लाग्यो ल। अटो तरिमको यही भतिजङ अटो खाङकुनी साँच्चै 5-6 हजार डिमान्ड पसाको साइलो वार्षिक।
यसरी आएको छौँ हामी चाहिँ। ल भिडियो गरिरहेको छु, यो चाहिँ मेरो युट्युबको भ्लगको लागि हो ल। खै नानी कान्छी कोकटा अनि युट्युबमा युट्युबलाई पाऊँ क्या भ्लगहरू छ ल मेरो युट्युबमा नि हेर्न सक्छौँ हामी। यो बाटोको ठाउँ छ ल।